के भएर
दाइ कस्तो भारी, यो सबै दिनु न भनेर नाटक गर्ने।
ए ओके टोन फरक भएको हो नि त।
स्वाभिमानी मलाई मायाले।
गाईको गोबर। हेलो।
हाई, नमस्ते।
नमस्ते।
म अन्त बस्नेत।
नमस्ते, म केशव सापकोटा।
केशव सापकोटा।
हामी साइनोमा चाहिँ
ए बुझ्यो।
बाबाले काम गर्नुभएको थियो अस्ति, एउटा न्युजले हाल्यो, आज अर्को न्युजले हालेको, फेरि अर्को न्युजले हाल्छ।
अस्तिकै न्युजलाई अर्कोले हाल्यो
हो, त्यो होइन, यस्तो फेक हो खासमा।
हो कि, तर यो चाहिँ त्यो अस्तिकै कुरा हो।
सेलाकै थिएन नि त्यो त, यसको त
अर्कोले पनि हालिसक्यो। हिजो यो अब त 100% स्योर भयो, बाबाले त्यो काम गर्नुभएकै हो। हिजो आज फेरि अर्कोले।
ल भाइ, हेलो भन्नु।
मलाई साथी म त अस्ति नि यही सेपै बिरामी थियो नि है।
हो त, अनि यहीँ त
बेइज्जत आइपरेको होला।
के पऱ्यो अरे?
कसरी हटाउन मिल्छ? मैले पोस्ट गरेको हो र मैले हटाउनलाई? दुनियाँले देखिसके, अब हटाएर पनि केही हुनेवाला छैन।
कान्छी थोरै अगाडि आऊ त, थोरै एकचोटि अलिकति अगाडि आऊ। थोरै आऊ त। अलिकति। ठिक छ।
ठिक छ।
ल, फोन अलरेडी कानमा रोलिङ।
एक्सन। हो ल।
ल, म यति मात्र राखेँ त क्यामेरा।
ल ल, यही हो,
के हो तिम्रो आमा छोरीलाई हजुरले सोधेपछि?
ल।
भयो, यति ठिक छ।
ल ल्याऊ।
एक नम्बर पाएँ।
त्यस्तो होइन क्या दाइ, विश्वास गर्नु न। त्यही पनि तपाईँ आफै भन्नु।
जान्दैन।
हुन्छ ल्याऊ है, फेरि हुन्छ ल्याऊ भने कस्तो नराम्रो सुन्नु पर्छ। ल, रोलिङ।
एक्सन।
जायज पनि छ।
गरिट। अब नानी मुख सम्हालेर बोल्नु दाइ, जे भए पनि मेरो बाबा देशको सेवा गरेर रिटायर हुनुभएको फौजी हो। त्यस्तो दुनियाँ काम गर्न उहाँको, त्यस्तो नचाहिने काम गर्न उहाँको स्वाभिमानले पनि दिँदैन।
मुख सम्हालेर बोल्नु है दाइ। अनि भन्छु।
जे भए पनि मेरो बाबा देशको सेवा गरेर रिटायर हुनुभएको फौजी हो।
मुख सम्हालेर बोल्नु है दाइ, जे भए पनि।
यो त बस्ने नै भएन नि त्यसो भए। भात खान जाने होइन कमी छ अब?
अब जाने भात खाने, लास्टै भोक लाग्यो, 2 बज्यो।
अब भात खाने।
हेर्नुहोस् होइन, हाम्रो यो डाइरेक्टर साहबले धेरै काम स्लो गर्नु भएर भात खान दिनुहुन्न।
के भने एक्लै के गरेर बसे?
हजुर।
के एक्लै गरेर बसे?
पछि थाहा हुन्छ के भन्दा।
के?
भात खाना टाइममा दिनु भने।
हजुर होइन, एकछिनपछि खाँदा नै हुन्थ्यो, ठिकै छ।
हेलो। Hi sir.
यो कति स्वार्थी रहेछ। बिहान म आएँ, यसलाई बोलाउँदा बाघ नउठेर गरेर बस्यो। अहिले चाहिँ पुच्छर हल्लाइदिन्छु म। कुकुर सुद्धा स्वार्थी गर्ने। कुकुर बोलेर भन्छ के को हुन्छ? सेतोलाई मासु दियो भने यसले मलाई दुईटा थियो, यसरी यसरी बसिरहेको थियो।
कसरी बस्यो अरे?
अनि ओइ के छ भन्यो, यसरी हेरेर गरेर उठेरै नआएको। कतिको रिस उठ्ला त। त्यो अस्ति नै त्यसलाई देखाइ देखाइ सेतोलाई कसले हो देऊ देऊ भन्यो, हेर त
हो भने मलाई त अचम्म लाग्छ। कम्प्लिट त आमा आउने पनि छ, हामी आउट हुने छ होइन।
माग्न जाने होइन।
होइन, मैले सोचेको चाहिँ दुल्ला दुलैको ड्रेसमा छन् दुईजना होइन, ओछ्यानमा छन्, बेडमा छन्। अनि पार्वती चाहिँ कस्तो हुन्छ भने पहिला अहिले जस्तो मुख चलाउँछ नि त्यस्तो थिएन कि, जे भन्दा नि यसो लजाउने
तपाईँ चाहिँ बोल्नु,
अनि म त यस्तै थिएँ होइन। अनि पछि चाहिँ अनि मैले त्यो फ्ल्यासब्याक गएँ नि, अनि मैले सधैँ सोचेको जस्तो एक लास्टले जिन्दगी नचल्ने रहेछ, तिमी पहिला कस्तो थियो जे भने नि मुसुक्क हाँस्थ्यौ, यस्तो विधि मुखै चलाउँथेन, अहिले मैले मभन्दा
त्यो चाहिँ होइन, यहाँ सुन्नु
भन्छ। अनि त्यसो उसले भन्छ कि पार्वती, अनि सधैँ एक नानी चल्नलाई त तिम्रो बुद्धि पनि त हुनु पर्यो।
म काटिहाल्नु ल। मैले के सोचेँ भने जस्तै अब बिहा गरेछ दुला दुलै होइन, टक्क अनि बसेको छ होइन, सोफामा बसेको छ। अनि त्यसपछि नि अब त्यहाँ त बुढाबुढीको गफ हुन्छ नि त, म त सबै सोझो छ भन्छ, केही जान्दैन भन्छ, तिमीलाई फेरि म यस्तो छु, जिन्दगी काट्न गाह्रो पो नि हौ भन्छ।
राम साह्रै पिरमा पऱ्यो। के भयो राम?
गर्नु क्या है,
के भयो राम?
अब
अनि त्यो भयो भने सुन्नु न, अब छोड्नु इन्टरभ्यू।
के गरेको रामे?
हेलो हाई नमस्ते। मेकअप भइरहेछ, मेकअप
अलिकति यता आइसोस् है कुनाको मान्छे,
खाएको खाइ अब एउटा थियो आधा आधा बाँड्नु पर्यो।
अलिकति कुनाको मान्छे यता आइसोस् है, फेरि आइसोस्।
मेकअप गर्दैछु होइन। हाम्रो चाहिँ यो साइनो सिरियलको सुटिङको लागि मेकअप भइरहेको छ।
हजुर।
अब मेरो पालो चाहिँ भर्खर आउनु लाग्यो। सुट चाहिँ बिहानदेखि भइरहेको, तर मेरो चाहिँ बिहान पालो थिएन, अहिले चाहिँ पालो आएर यी बल्ल मेकअप सुरु गरेको छु। अब मेरो आज त्यही 2-3 सिन जस्तो छ होला, डाइरेक्टर साहबले त्यही भन्नुभएको थियो।
त्यही हो।
त्यही हो।
Hello Saksham, hello.
Hello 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 sir, how you?
Good good. यता त नजाउँ है।
रहेछ, थाहा भइहाल्यो नि। म यस्तरी झोला बोकेर माइत हिँड्दा पनि एकचोटि रोक्न खोजेनन्, अझ फर्केर नआइज पो भन्दा रहेछ। म पनि जाँदिनँ नि। आज बुझ्नु अलिकति यसो उस गरेर नलगाउनु है, कुर्ता नै राम्रो छ तिमी हाँस्दै हाँस्दै। तपाईँले एउटा कुरा थाहा छ भाउजू, अस्ति यहाँबाट जाने हो ल नानी, सिचुएसन बुझाएको मात्रै। तपाईँले एउटा कुरा थाहा छ भाउजू?
ल ल ल ल ल ल ल ल, जिस्किएको भयो त, जिस्किएको बुवाले जिस्किएको भयो त, नमस्ते गर्न त।
मैले नुन ल्याएको छैन।
मैले ल्याएको छु।
ए
त्यो त्यहाँ यता ल्याउनु, यता ल्याउनु, यता ल्याउनु, यता बसेर खाऊ, यता फोहोर हुन्छ।
हामीले गिम्बलमा दिदीलाई आउट गराएको नि, त्यो दाइमा चार्ज राख्नु है, यति मजा नआएको कि दिदी आउट भएको।
धेरै भयो नि त।
एक्सन।
के भनाइ
होइन, ल भन त तँलाई कति पैसा चाहियो?
ल
रोलिङ।
एक्सन।
सानो ल भन त, तँलाई कति पैसा चाहिरहेको?
मलाई धेरै
अलिक बलक है, बलक बलक अनि आमा मामा
के अरे बलक बलक बलक
बलक बलक बलक बलक
बलक
बलक बलक
ब्लक के ब्लक
ब्लक
ब्लक त फेसबुकमा ब्लक, टिकटकमा ब्लक, इन्स्टाग्राममा ब्लक।
पहिला होइन यिनीहरू चल्नुभन्दा नेपालमा सबभन्दा होइन, पहिला यिनीहरू चल्नुभन्दा नेपालमा यो फेसबुक युट्युब चल्नुभन्दा अगाडि के चल्थ्यो थाहा छ?
अनि यता चाहिँ फ्रेम खाल्दाखेरि हुन्छ। ब्लक।
हँ?
ब्लक।
साँच्ची यो ब्लक डट स्पोर्ट चल्थ्यो, स्पोर्ट हो के चल्थ्यो?
बलराम काकाको ऋण लिएको थिएँ, हिजो भर्खर बुझाएँ, हिजो भर्खर साउ ब्याजै बुझाएँ।
रियल घटना हो यो। पैसा माग्यो भने त्यो भन्ने जसले हिजो अस्ति भन्नु पर्दैन।
हो।
अस्ति भने हो मसँग जति चाहियो नि। हिजो भर्खर म 6 महिना लगाइदिएँ कि।
अहिले खै कहाँ चाहियो त?
म चाहिँ इन्डोर छिर्न लागेको छौँ। आज डे 2 को आउटडोर फिनिस भयो, अब भित्र छिर्छौँ हामी। डे 2 सक्यो होइन त आउटडोर?
आउटडोर सक्यो, इन्डोर पाँचवटै सर्छ।
अब इन्डोर बाँकी छ। आमा सक्यो आउटडोर?
आउटडोर सकियो, अब हाम्रो इन्डोर छ होला। अब दमको रोगी बन्नुपर्ने छ, अब बनेर देखाउँछु, हेरौँ कतिको हुन्छ। अघि यो नानीले त नेचुरल खोक्नु भयो भनेर भने, ए म सक्सेस रहेछु जस्तो चाहिँ लाग्यो।
हजुर सक्सेस हुनुहुन्छ नि आमा।
हेलो, नमस्ते, म अन्ता बस्नेत। विगत केही समय अगाडिदेखि हरेक बुधबार साँझ 7 बजे अन्ता बस्नेत युट्युब च्यानलबाट हामीले सानो टेलिसिरियल लिएर आइरहेका छौँ। यी मेरा जेठाजु हुन्, जेठाजु काम छैनन्, चप्पल लाउन गए जेठाजु।
यी जेठाजु काम छैनन्। ए जेठाजु पैसा पाउने भएपछि मक्खै छन्।
स्टकआउट फेर्न जान्छु।
नयाँ पैसा आउनु भयो भनेर।
अब मैले गर्नु नदिएपछि नराम्रो मान्छे भन्ने सोचेर
आज खाने काम गर्नु नि त।
त्यो एउटा इन्भाइरोमेन्ट। तपाईँ मलाई किन यो बोलाएको देखाउनुहुन्न? किन देखाउनुहुन्न?
किन देखाउनु? देखाइरहेको छु, जहिले देखाउँछु त ब्लगमा। अस्ति मैले हाल्दा देखेको थिएन, सबभन्दा धेरै उसको अनुहार मात्र देखिएको थियो।
माया मुटुमा हालेको म हो।
यो पनि हालिदिन्छु नि म फेरि। भैँसी उफ्रे जस्तो हुँदो रहेछ।
हामी
खै मेरो डोको र घाँस
तिमीलाई
यस्तरी बोकेर हिँड्नुपर्छ।
त्यो बोरी बोक्नुपर्छ ल, टोको बोरी।
हुन्छ ल, म बोक्छु। हेर्दा मात्र लुरी हो कि सुकेको ज्यानमा लुकेको बल देखाउँछु अहिले म।
ल ल ल, हेरौँ एकछिनमा थाहा हुन्छ।
ल हेर्छु।
ल हेर, काम ठग्नु।
यस्तो बोक्न सक्दिनँ होला त, यो त म कान्छोवाले उचाल्छु।
यो होइन नि त, यसमा गोबर हाल्नु छ नि त टन्नै।
होइन होइन, हाल्ने होइन, यो निकाल है, यो निकाल, यो डोको पनि देऊ।
अलि अगाडि आउनु।
गर्ने बेलामा ऋण लिन्छु भनेर पछि नदिएर हामीलाई धोका दिने मान्छे चाहिँ साह्रै साह्रै खुसी भएको मानिँदैन है नानी। अब भाउजूको प्यास बोल्ने बानी छ।
कान्छी।
गाइस होइन, यहाँ हेर्नु न, यसरी बनाएको छौँ होइन। कुद्यो बहिनी, कुद्यो कुद्यो कुद्यो। ल्याउ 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 ल्याउ।
डोको बोकेर जानु लाग्छ बहिनी। कतिवटा ढुङ्गा छ र? दुईवटा कि तिनवटा होइन?
एकदमै भारी छ गाई अझै।
यो चाहिँ साईनो सिरियलको सुटिङ हो है।
बोक्ने न हो कि
बोक्न नआएको। धेरै गल्ती गरेर चाहिँ बा आमाले काठमाडौँ राखेर गाउँ राखेको भए यतिखेर चारवटा डोको एकैचोटि बोक्थ्यो बोन्नु नानुले।
गल्ती गरेपछि क्या सिफारिस राखेर
डोको बोलेको डोको बोकेको नमिलाई हेर्नु त मेरो बेइज्जत हुन्छ। यसरी हो नि।
हो।
हेलो हेलो मास्टर नि।
ए दाइ कस्तो भारी, यो सबै दिनु न।
ए ओके
भनेर नाटक गर्ने। तर यहाँ केही
कता हराएको? म हराएको।
जम जम जम।
ल भन्छु ल।
ल म अहिले चाहिँ इन गरिदिएँ ल यो लाइभ।
म हिरोइन पारा।
यसले डिस्टर्ब गरेको।
906जना भ्युवर्स पुगेको रहेछ।
तिम्रो?
होइन, दिदीको।
यता।
ल।
सुन नानी, हिँडेर आऊ होइन, एउटा यस्तो हिँडेको नि, यस्तो।
होइन नि भाउजू, आफ्नै सुरमा हिँडेको थिएँ, तपाईँलाई त देख्दै देखिनँ।
यता बहिनी पार्वती। अब त गाउँमै बस्ने गरेर आएको छु भाउजू, सधैँ भेट भइहाल्छ नि।
त गाउँमै बस्ने गरेर आएको छु भाउजू, सधैँ भेट भइहाल्छ नि।
ल हो त्यही ल।
रोलिङ।
एक्सन।
त्यस्तो होइन नि भाउजू, राधा भाउजू बिरामी हुनुहुन्छ भन्ने खबर पाएको थिएँ, त्यही भएर आउनु बित्तिकै।
होइन, अनि बिहान बिहान आएर खाइन्छ नि।
अहिले खानेकुरा खाएपछि के भयो?
खाना खाएर त खान मिल्यो, अलिक पेटमा खानु भयो।
तर आज भोलि चर्को आउँछ नि होइन, अलिक धेरै पचाउँछ होला क्या त्यसले।
तर यसमा धेरै त्यो पिरो सिरो के को धेरै खानु चाहिँ हुँदैन।
ल ल्याउ।
म नि खान्न।
जेठाका परिवार जति जाँगरको मेहनत छ हल्ला छ बजारमा।
कहाँको बजारमा? कहाँको बजारमा हल्ला छ?
गोलढुङ्गा।
बुढी, यति मल भएपछि त पुग्छ होला है, यति मल भएपछि त पुग्छ होला है।
हामी तरकारी बिजनेस पनि गर्छौँ नि त होइन सर? पनि गर्छौँ हामी तरकारी।
गर्छौँ साँच्ची यार। अब
भएको मल ओसारौँ, जति पुग्छ पुग्छ, अनि नपुगेकोलाई पछि फेरि जम्मा भएको मल हालौँला नि। मल पनि हाल्नै पर्यो यति।
यो मल हालेर मात्रै हुँदैन, बजारको मल पनि हाल्नुपर्छ।
यति रेडी? हामी रेडी। तपाईँहरूको त्यो पुग्छ हौ भन्ने जस्तै हामीले पश्चिमी बोल्दाखेरि हामी अप्ठ्यारो बोल्छौँ नि, तपाईँको पनि त्यस्तै अप्ठ्यारो सुनिन्छ।
तै पनि पुग्छ,
तै पनि पुग्छ। हामीले हाम्रो त नेचुरली आउँछ नि, तपाईँहरूको आउँदैन क्या है। अनि त्यही भएर मैले लेखेको डायलगहरू तपाईँलाई अलिअलि अप्ठ्यारो हुन्छ है, त्यो टोन फरक भएको हो नि त।
के भयो त? यो मल हालेर मात्रै हुन्न, बजारको मल पनि हाल्नुपर्छ।
कमेडी पनि नगर ल्याउनु पर्छ। हो।
यति के मैले खाना बाँधेको यस्तो लाग्ने भात झर्नु कुकुर के हेर्थेँ।
कसैले पैसा दिइहाल्यो, अब किन चुप के अरे चुप लागेर बस्नु, हामी त काम सुरु गर्नु पो लाग्यो भन्छ। हजुर ल राम्रो भयो, अनि त्यति पैसाले पुग्छ त यति।
ल राम्रो गर्यो, अनि त्यति पैसाले पुग्छ त?
पुग्दैन भन्ने कि
पुग्यो त भन्नु।
हजुर त्यति पैसाले पुग्छ त? हजुर हजुरले पुग्नु त पुग्दैन अब।
साग साग नकुच है, अब एउटा पनि नकुच, रहर लाग्दो साग छ।
फेरि खोक, फेरि खोक।
नखोक नखोक, अहिले रोक्यो। पार्टी नचला नानी, छुकछुक नहो त, धेरै छुकछुक रहेछ। कहिले बहिनीलाई चलाउँछु, कहिले ल गयो। हामी रेडी हुन्जेल जानु।
स्वाभिमानी मलाई मायाले पिरदियो, तिम्रो मायाले मलाई पिरदियो।
तपाईँ चाहिँ के ब्याकग्राउन्ड भोकल
ऐया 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 ऐया।
म तल जान सक्छु है अनुज।
लाउनु यो अब ठ्याक्कै मिलेको है। ल खै केले लाने हो
यो पर घरबाट पल्लो घरबाट यो तिनवटा घर घुमेर आउनु न, जानु कुद्दै जानु त, यहाँबाट कुद्दै ऊ परबाट घुमेर आउनु न।
तपाईँ खिच्दै आउनु है त पछि।
ल ल ल ल नाच्दै जानु, ल नाच्दै जानुहुन्छ नि, आउँछु।
तपाईँ खिच्दै आउनुहुन्छ? तपाईँ खिच्दै आउनुहुन्छ? ल खिच्दै आउनुहुन्छ नि फेरि है।
ल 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 ल।
आउनु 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 आउनु।
रामे बाउला।
स्विच अफ भनेको छ है डायलगमा।
हुन्छ। स्विच बनायो भने कसरी फुट्यो त?
छिर्छ नि त, छिर्छ।
आफै आफै फुट्दैन नि स्विच।
उता चार्ज गरौँ होला नि त, चार्ज सकिएको
हाइड गर्नु।
ए
र चार्ज सार्ज गरौँ बजार घरबाट हिँडेको मान्छे के राख्ने
ठिक छ।
म पनि आउँछु होला है। अडाउने एउटा गिटार ल्याउ त।
मैले पो
पछि यो कुरा सिन जोडौँला नि के भयो होइन।
के हो?
मोबाइल हेर्नु यो पटाक टक टक राखेको हुन्छ।
यहाँनिर नि त्यहाँ पनि छिर्छ त। छिर्छ छिर्छ।
राजा रावण भने जस्तो जस्तो
डाउन गर्नु पऱ्यो क्या।
ए होइन, ठुलो कुरो होइन।
ल सर, हजुर सर र हामी यसो गर्छौँ अनि हजुरलाई बोलाइदिन्छ निस्किनु। निस्किसकेपछि ठ्याक्क उता चप्पल लाउँदा लाउँदै फोन आउँछ हजुरको है। फोन हेर्दै उसो आएर यहाँ आएर अरू तल आएर फोन ठ्याक्क हजुर हेलो राजेश, हजुर राजेशजी भन्नु त।
ल लिउ।
आधा केजी मासु घट्यो अनिताको, आधा केजी मासु घट्यो अनिताको।
यस्तो लास्टमा यस्तो ल रे होइन हजुर हुनु न अहिले पक्नु के थाहा कोही कोहीले कोही कोहीले थाहा पाएर भयो होला नि। अनि त्यसपछि पार्नु
के थाहा, कोही कोहीले थाहा पाएर पनि नभने होला नि, होइन नभने होला नि।
नभए अनि हजुर भन्नु पर्दैन
ओएस छ त सुरुको आउने त
गाईको गोबर
छ्या, त्यस्तो त के होइन है, त्यो नङ्गा जस्तो यस्तो पो
85मा यो ओएस।
त्यो चाहिँ होइन, जुना जस्ती रे फुलले खिच जस्तो चाहिँ देखेको होइन त्यो
फुलो जस्तो यस्तो बोक्सीको फुलो,
होइन, मैले त छमक छल्लो भनेको क्या,
बक्सीको फुल
बोक्सीको फुल यस्तो होला नि त। यस्तो त केही नगरोस्, ठाउँमा तल पनि डान्स डाइरेक्टर।
होइन नि, मैले यो क्यामेरामा जिस्किरहेको कि
ए म त फेरि डान्स डाइरेक्टरले नि ओ ठम्मक थल्लो गरेर त
हो त नि
होइन, जिस्किरहेको नि त।
माको पोडा माको पोडा।
छल्लो यो होला नि।
यो गर्नु पऱ्यो नि त, चमक छल्लो
आमा यहाँबाट यसो तल झर्दै होइन।
खाइयो गाली।
एकछिन पछि आइदिउँ क्या म त है। हजुरहरू दुई पाइलाबाट आउनु काका आफूले आउनु ल
उता झललो छ यतै गइगयो के
काका के भइरहेको छ रिएक्सन पनि। अनि पार्वती आउनु यता बलरामको रियाक्सन उसले काका के अरे रामले काका के भइरहेको छ यहाँ होइन। काकाले बोलिसकेपछि दिदीहरूले ल
ल जाउँ रोल।
ल
के अरे एकछिन के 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 भन त तिम्रो
अब चाहिँ हाल्नुहुन्छ दाइले। हजुर तिम्रो अनुहारले केही न केही रहस्य बोलिरहेको छ, तिमीले केही कुराहरू लुकाइराखेको छौ।
ल र
एक्सन।
तिमीले केही न केही कुरा।
यता बिजी हुन्छ, उता बिजी हुन्छ।
चिया लगभग रेडी। भाइ त्यसरी बाँध्नु भन्दा 1.5 लाख बनाऊ न।
होइन त बिग्रिन्छ, मार्छ घरमा मलाई।
हो
यही त यहाँ
ल के चिया बन्ने पऱ्यो?
नमस्ते
धेरै भइसक्यो।
अलि अगाडि आउनु। हेर्नु एकछिन। पार्वती अगाडि आउनु। आउनु न तपाईँ दुवैजना आउनु। त्यसपछि
रामे अब मैले किन खिचेको थाहा छ त? यो भोलि भरे भोलि यो अब फुर्सद हुन्छ नि त।
याप हो भने ल।
होइन
याप हो, यो उयो
डोकोवाली यस्तो लुगामै डोको लाएर।
उसले भन्दा तपाईँ पनि त बसेर लगाएको।
Yeah.